साहित्यिक अभिवादन कार्यक्रम स्रष्टा र सृजनाको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसैगरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो आधा घण्टाको समय अवधिमा तपाईहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु। म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसैगरी एमसीआरमा हुनुहुन्छ माधव पौड्याल। दर्शकवृन्द, यो लालित्यमय बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा मुक्त गजल लेख्दै आउनुभएका एकजना युवा स्रष्टा हुनुहुन्छ। जन्मथलो प्युठान भई कर्मथलो रूपन्देहीको बुटोल बनाउँदै आउनुभएका दुर्गा प्रसाद पोखरेल आज हाम्रो माझमा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
लेखन कार्यमा व्यस्त हुनुहुन्छ,
हजुर, एकदमै।
कहिलेदेखि लेख्न सुरु गर्नुभयो?
मैले ठ्याक्कै भन्दाखेरि गजल र मुक्तक यो समयदेखि लेखेँ भन्ने त छैन होइन, तैपनि साहित्य विधामा कलम चलाएको भनेको 2068 सालदेखि हो।
हजुर, जुन 68 सालदेखि हालसम्म तपाईँले निरन्तर रूपमा आफ्नो कलमलाई अगाडि बढाउँदै आउनुभएको छ।
हजुर,
कति जति लेखियो त?
लगभग गजल जस्ता त धेरै लेखियो होला, 300-400 नै लेखियो, तर गजलै भनेर 40-50वटा जति लेखियो।
हजुर, गजल जस्ता धेरै लेखियो, तर गजललाई परिमार्जित र सुधार गर्ने क्रममा चाहिँ तपाईँले त्यो जुन गजलको नियममा बाँधिएर लेख्नु भएको चाहिँ पछिल्लो समय एकदमै राम्रा आफ्ना सृजनाहरू लेखिराख्नु भएको छ।
हजुर, अहिले जुन हजुर, एकदमै राम्रो त नभनौँ, जे भए पनि अब पाठकहरूले मन पराइदिनु भएको छ। अब जुन अहिलेको विषयमा गजल भन्न मिल्ने खालका भनेको 40-50 नै छन्।
हजुर हजुर, सुनाउन एउटा गजल।
म सुरु गर्छु है त पहिलो गजल।
हजुर।
हरेक अखबारमा उसैको समाचार हुन्छ, हरेक अखबारमा उसैको समाचार हुन्छ, धनीको मृत्यु पनि क्या शानदार हुन्छ, हरेक अखबारमा उसैको समाचार हुन्छ। नाम्लोले च्यापेर तालु खुइलिएको बुझ्दैनन् मान्छेहरू, नाम्लोले च्यापेर तालु खुइलिएको बुझ्दैनन् मान्छेहरू, त्यसै भन्छन् भाग्यमानीको ठुलो निधार हुन्छ, हरेक अखबारमा उसैको समाचार हुन्छ। यसकारण पनि जिन्दगीलाई मैले पानी भनेको हुँ, यसकारण पनि जिन्दगीलाई मैले पानी भनेको हुँ, जस्तो स्थानमा राख्यो उस्तै आकार हुन्छ, ढुङ्गा रूपी यो मन पनि छिया छिया हुन्छ, ढुङ्गा रूपी यो मन पनि छिया छिया हुन्छ, जब घन रूपी उनको वचनको प्रहार हुन्छ। बुझियो त्यही ठाउँलाई सहर भनिँदो रहेछ, बुझियो त्यही ठाउँलाई सहर भनिँदो रहेछ। अन्तिम शेरमा छु। बुझियो त्यही ठाउँलाई सहर भनिँदो रहेछ, जहाँ चोखो प्रेमको पनि व्यापार हुन्छ, जहाँ चोखो प्रेमको पनि व्यापार हुन्छ।
जुन पानी मान्छेलाई पानीसँग तुलना गर्नुभएको छ, जस्तो भाँडोमा राख्यो त्यस्तै हुन्छ।
हजुर,
निकै राम्रो शब्दहरूको चयन गर्नुभएको छ। यस्ता गजलहरू कति बेला फुर्छन्?
यस्ता गजलहरू ठ्याक्कै यति बेला त भन्न सक्दैन होइन।
हजुर हजुर
अब खै कसरी फुर्छन् कसरी फुर्छन्, अब जस्तो बर्खामा पानीको मूल फलाए जस्तै अब त्यसरी एक्कासी आइदिन्छ, थाहै हुँदैन।
हजुर,
एकान्तमा पराई गरेर एकान्तमा नै फुर्छन् गजलहरू।
जुन कुनै पनि तपाईँलाई विषयवस्तुले छोयो भने तपाईँको सृजनाहरू अनवरत रूपमा फुर्दै जान्छन्।
हजुर हजुर, जस्तो एकान्तमा कुनै कल्पना गरेर हिँडेको छ होइन, कुनै घटनाहरू देखियो भने त्यस्तो बेलामा फुट्न सक्छ।
हजुर हजुर, जुन अहिलेको अवस्थामा युवा पुस्ताहरू गजलप्रतिको मोह बढेको पाइन्छ।
हजुर,
युवा पुस्ताले रुचाएको विषयवस्तु गजल रहेको छ। किन चाहिँ युवाहरूले धेरै गजल लेखनतर्फ नै आकर्षित भएको पाइन्छ त?
गजल भनेको नै एउटा यस्तो विधा जसले सङ्गीतलाई पनि ध्यान दिन्छ होइन, गायनमा पनि गजल छ र यसमा बिम्ब प्रतीकहरू एकदम चटिला हुन्छन्, मनले मनलाई छुने खालका हुन्छन्।
हजुर
त्यही भएर यो प्रेम विषयको विधा पनि भयो गजल भनेको।
हजुर,
त्यही भएर युवाहरूमा बढी गजलतिर ध्यान केन्द्रित छ जस्तो लाग्छ मलाई।
नेपाली साहित्यमा चाहिँ मोतीराम भट्टले गजल विधालाई नेपालमा भित्राउनु भएको छ।
हजुर, सबैभन्दा
त्यसै गरी अहिलेको युवाहरूले चाहिँ रुचाएको विषयवस्तु र धेरै युवाले कार्यक्रमहरूमा सुनाउने चाहिँ गजल नै पाइन्छ।
गजल नै हो।
तपाईँका गजलहरू पनि मिठा छन्। फेरि अर्को गजल सुन्छौँ।
हुन्छ, म अर्को सुरु गर्छु है त। जसले मलाई भुल्नु भन्दै साथ छुटाएर सम्झाउँछ, जसले मलाई भुल्नु भन्दै साथ छुटाएर सम्झाउँछ, किन घरिघरि उसैले याद पठाएर सम्झाउँछ। छोरो परदेशिएका दिनहरू मलाई गन्नै पर्दैन, छोरो परदेशिएका दिनहरू मलाई गन्नै पर्दैन, महिना पुग्ने बित्तिकै घरमा साउ आएर सम्झाउँछ। छानोमा टिल हाल्छु भन्दा भन्दै बा मरेका थिए, छानोमा टिन हाल्छु भन्दा भन्दै बा मरेका थिए, छानोमा टिन हाल्छु भन्दा भन्दै बा मरेका थिए। बेला बेलामा हुरीले खर उडाएर सम्झाउँछ, जसले मलाई भुल्नु भन्दै साथ छुटाएर सम्झाउँछ। धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्दै विद्यार्थीलाई, धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्दै विद्यार्थीलाई शिक्षकले कक्षामा चुरोट सल्काएर सम्झाउँछ। आमा खै भन्दा जुन देखाइदिने बाबाले, आमा खै भन्दा जुन देखाइदिने बाबाले, अन्तिम शेर गजलको, आमा खै भन्दा जुन देखाइदिने बाबाले साँच्चै औँसीमा आमा खोजे के देखाएर सम्झाउँछ, साँच्चै औँसीमा आमा खोजे के देखाएर सम्झाउँछ।
तपाईँले त मन्त्रमुग्ध नै पारिदिनु भयो त, मिठा गजलहरू।
धन्यवाद।
तपाईँका शेरहरू त्यस्तै दमदार छन्, मिठा शब्दहरूको चयन गर्नुभएको छ।
म चाहिँ एकदमै प्रयास गरेको छु। पछिल्लो समयमा जुन युवाहरूले धार परिवर्तन गर्न खोज्नु भएको छ, अहिले परिवर्तनै भइरहेको छ गजलको धार। पहिलाको जस्तो वेदनाहरू मात्र छैनन् अहिलेका गजलमा, होइन?
हजुर।
तपाईँले पनि सुन्दै आइराख्नु भएको छ, मैले पनि त्यतातिर केन्द्रित गरेको छु। हेरौँ कतिसम्म परिवर्तन हुन सकिन्छ।
पछिल्लो समय रूपन्देही जिल्लामा पनि साहित्यिक फाट अलि ठुलो बनेको छ, जुन साहित्यिक कार्यक्रमहरू लगत्तै आइरहेका छन् र हामीले हेर्न पनि पाउँछौँ र देख्न पनि पाउँछौँ।
हजुर,
जुन साहित्यिक कार्यक्रममा तपाईँ कतिको जमघट हुनुहुन्छ?
म सकभर समयले साथ दिएसम्म होइन, म सकभर साहित्य कार्यक्रम छुटाउने गरेको छैन। अस्ति पनि गजल साँझ भयो, त्यहाँ पनि पुगेको थिएँ।
हजुर।
त्यसपछिको यो गजल साँझमा म प्युठान थिएँ, त्यहाँ चाहिँ उपस्थित हुन सकिनँ। सकभर म बुटोलमै छु भने जहाँसम्म साहित्यिक कार्यक्रम हुन्छन् गजल मुक्तकका, म सकभर उपस्थित हुने गरेको छु।
जुन तपाईँ प्युठानमा जन्मिनुभयो र हुर्किने क्रममा पनि प्युठानमै हुर्किनुभयो र आफ्नो अहिलेको कर्मथलो चाहिँ रूपन्देहीको बुटोल बनाउँदै हुनुहुन्छ।
हजुर,
आफ्नो जिल्लामा रहेर साहित्यिकै यात्राहरू कतिको अगाडि बढाउनु भएको छ र त्यहाँ रहेका साहित्यकारहरूको त्यहाँ प्युठान जिल्लालाई अझ अगाडि बढाउने, साहित्यमय बनाउने माहौल चाहिँ कतिको रहेको छ?
प्रयास त एकदमै गरिरहेका छौँ। प्युठानमा पनि साहित्यकारहरू हुनुहुन्छ होइन, तर जता यो सहरी हावापानी जस्तो प्युठानमा अलिकति गाह्रो हुन्छ, हाम्रो विकट ठाउँ पऱ्यो, जस्तो साहित्यिक जमघट गर्नलाई 1-2 दिन नै लाग्ने हुन्छ होइन, त्यो भएर त्यति गाह्रो भएको हो, सुविधा त्यति भएन यातायातको।
हजुर। तपाईँले त्यो गएको बेला चाहिँ जमघट गर्ने र साहित्यिक कार्यक्रम गर्ने गर्नुभएको छ कि नै?
म धेरैजसो बसाइ त मेरो लगभग 5-6 वर्ष नै भयो बुटोलमै छ, प्युठानमा त्यति साहित्यिक जमघट गर्न पाइएको छैन।
हजुर।
तर फेसबुक मार्फत होइन, ट्विटरहरू मार्फत साथीहरूलाई यसो कुराकानी गर्ने बेला बेलामा ल जमघट गर्नै पर्छ है, प्युठानमा साहित्य अलि कडा हुनुपर्छ भन्ने कुरा चाहिँ हामी निरन्तर गरिरहेका छौँ।
हजुर। तपाईँको फेरि सिर्जना सुन्छौँ।
सुरु गर्छु है त। प्रगति गर्ने मान्छेमा पनि कहीँ यस्तो ज्ञान हुन्छ, प्रगति गर्ने मान्छेमा पनि कहीँ यस्तो ज्ञान हुन्छ, खुट्टा तान्दैमा भन्नुहुन्छ खुट्टै काट्छु समाधान हुन्छ। प्रगति गर्ने मान्छेमा पनि कहीँ यस्तो ज्ञान हुन्छ। छोराले भगवान बन्छु भन्दै आत्महत्या गर्न खोज्यो, छोराले भगवान बन्छु भन्दै आत्महत्या गर्न खोज्यो, उसले कतै सुनेछ मान्छे मरेपछि भगवान हुन्छ। त्यही दिनदेखि एकान्त पनि एकान्त लागेन मलाई, त्यही दिनदेखि एकान्त पनि एकान्त लागेन मलाई, जुन दिन भनेको सुने भित्ताको पनि कान हुन्छ। यो कस्तो संस्कार हो रमाजी, यो कस्तो संस्कार हो चिसो थेग्न नसकेर आमा मर्छिन्, यो कस्तो संस्कार हो चिसो थेग्न नसकेर आमा मर्छिन्, छोराहरूद्वारा पण्डितलाई सिरकदान हुन्छ। मलाई शून्य भन्नेहरू हो, मलाई जिरो भन्नेहरू हो, यति कुरा याद राख्नु, मलाई शून्य भन्नेहरू हो, यति कुरा याद राख्नु, करोड पनि शून्य हुन्छ जब शून्यले गुडान हुन्छ। यति सुन्दर तिमीलाई म के भनेर बयान गरौँ, अन्तिम शेरमा छु। यति सुन्दर तिमीलाई म के भनेर बयान गरौँ, फुलै भनौँ भने पनि लाग्छ उल्टै बदनाम हुन्छ, फुलै भनौँ भने पनि लाग्छ उल्टै बदनाम हुन्छ।
एकदमै मिठो तपाईँको गजलहरू सुनिराख्दा एकदमै मिठा र राम्रा र प्रशंसनीय छन्।
धन्यवाद। धन्यवाद।
तपाईँको यो गजल सुनेर बस्नुहुने समस्त दर्शकवृन्दहरूले पनि मूल्याङ्कन गरिरहनु भएको छ। एकदमै मिठा मिठा भावहरू बोकेको तपाईँका गजल अवश्य प्रशंसनीय छन्। दुर्गा प्रसादजी, जुन साहित्यिक सिर्जना गरिरहँदा, साहित्यमा डुबिरहँदा एउटा गहिरो अध्ययनको जरुरी छ।
हजुर,
पछिल्लो समय साहित्यमा लागिरहँदा सम्पूर्णले अध्ययन त गहिरो गर्नुभएको छ, तर साहित्यमा लागिरहँदा एउटा अध्ययनले मान्छेलाई अगाडि बढाउँछ। तपाईँले कतिको अध्ययन गर्नुहुन्छ साहित्य?
साहित्य नै भनेर म यसरी गहिरो अध्ययन म गर्न त पाएको छैन, म यता शिक्षातिर पनि छु होइन।
हजुर
तर पनि जहाँसम्म आएका बजारमा आएका पुस्तकहरू, गजल मुक्तकका उपन्यासका पुस्तकहरू चाहिँ पढ्ने गरेको छु।
हजुर, पछिल्लो समय तपाईँले पढेको पुस्तक?
मैले पछिल्लो समय हाल ठ्याक्कै पढ्न पाएको छैन। मैले पछिल्लो समय उपन्यास पढेको भनेको पर्पला हो।
हजुर
अनि त्यसपछि मैले पढ्न पाएको छैन। अब गजल सङ्ग्रहहरू पढियो पनि त्यति धेरै अहिले हाम्रो ठ्याक्कै इक्जामको नजिक पनि आइपुग्यौँ हामी होइन।
हजुर,
जेठको 9 गतेदेखि इक्जाम पनि छ, त्यो हुनाले त्यति ध्यान दिन पाएको छैन।
एउटा विद्यार्थी पनि हुनुहुन्छ हजुर।
हजुर
विद्यार्थी जीवनलाई अगाडि बढाउँदै साहित्यिक यात्रालाई पनि सँगसँगै अगाडि लानुभएको छ।
हजुर।
कतिको सहज छ यो?
सहज त विद्यार्थी र साहित्यलाई अगाडि लान त्यति सहज त छैन, गाह्रो नै हुन्छ होइन। म पनि त्यति अब गजलभित्र धेरै गहिरो अध्ययन गर्न पनि पाएको छैन, गजल बहरहरूमा छन्दहरूमा लेख्न पनि पाएको छैन, यहाँसम्म पनि जानेको पनि छैन बहर छन्दमा लेख्न।
हजुर हजुर
तर केही माध्यमबाट सजिलो पनि छ, जस्तो शब्दहरूको चयनमा पनि अलिकति शिक्षासँग जोडिने हुनाले होइन शब्दहरूमा पनि अलिकति सहज भएको छ।
हजुर,
तर ठ्याक्कै गजलको लागि भनेर त्यति सहज छैन। तर विषय पनि फरक पर्यो, जस्तो नेपालीमा हुन्थ्यो भने मेरो नेपाली विषय हुन्थ्यो भने अलिकति सजिलो हुन्थ्यो होला जस्तो लाग्छ।
फेरि हजुर
अहिले मेरो चाहिँ हेल्थ विषय पर्यो।
हजुर, विचारले भन्दा पनि भावनाले बुझ्नुपर्छ।
हजुर
साहित्य भनेको एउटा भावना हो। तपाईँको फेरि एउटा सृजना सुन्छौँ।
हुन्छ,
अहिले पनि गजलै सुनाउँदै हुनुहुन्छ।
हजुर गजल नै सुनाउँछु।
हजुर
घन समाउँछ बेल्चा समाउँछ जहान पाल्नका लागि, घन समाउँछ बेल्चा समाउँछ जहान पाल्नका लागि, गरिबका हातहरू बनेका रहन्छन् कलम उचाल्नका लागि। घन समाउँछ बेल्चा समाउँछ जहान पाल्नका लागि, अप्ठ्यारोमा दुश्मन पनि काम लाग्छ भन्थे हो रहेछ, अप्ठ्यारोमा दुश्मन पनि काम लाग्छ भन्थे हो रहेछ। आज काँडा खोज्दै हिँड्नु पर्यो काँडा निकाल्नका लागि, मैन पगाल्न पो सलाई कोर्नुपर्छ अनि झोस्नुपर्छ, मैन पगाल्न पो सलाई कोर्नुपर्छ अनि झोस्नुपर्छ, तिमी छेउ आइदिए पुग्छ यो मन पगाल्नका लागि।
हजुर,
कपडा धुने को आउला भाँडा माझ्ने को आउला, कपडा धुने को आउला भाँडा माझ्ने को आउला, बेला बेलामा हुरी आइपुग्छ झुपडी बढाल्नका लागि। तिमी बाहेक अरू कसैलाई राखिन मैले, प्रिय तिमी बाहेक अरू कसैलाई राखिन मैले। अन्तिम शेरमा छु गजलको। प्रिय तिमी बाहेक अरू कसैलाई राखिन मैले, आउन त बहुत आए अनुरोध यो दिलमा बसाल्नका लागि, आउन त बहुत आए अनुरोध यो दिलमा बसाल्नका लागि।
शृङ्गारिक जुन मिश्रित जुन एउटा समसामयिक विषयवस्तुलाई पनि समेट्नु भएको छ, सँगै शृङ्गारिकतालाई पनि मिसाउनु भएको छ, मिश्रित खालको।
हजुर हजुर अन्तिम, हजुर अन्तिम शेर मक्ता भनौँ श्रृङ्गारिकतिर लगेको
हजुर हजुर हजुर, जुन तपाईँले साहित्य सिर्जना गर्नुहुन्छ, सिर्जना गरिसकेपछि तपाईँले कसलाई सुनाउनुहुन्छ सबैभन्दा पहिला? एउटा सुनौ सुनौ खालको हुन्छ नि त, सिर्जना गरिसकेपछि एउटा साहित्यकार, एउटा सर्जकले आफ्नो सिर्जनाहरू जन्माइसकेपछि सुनाउन मन लाग्छ अवश्य पनि।
मैले। हजुर त्यो त एकदमै हो, कस्तो भइदियो अब सकभर प्रशंसै गरिदिए हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर
मैले सबभन्दा पहिला त अब साथमा को हुनुहुन्छ सँगै बस्ने अहिले भाइहरू छन् होइन, मैले उनीहरूलाई नै सुनाउँछु कस्तो भयो भन्छु।
हजुर
अब त्यति धेरै उनीहरू साहित्यतिर त्यो रुचि भए पनि लेखनमा त्यति सिप भएका त होइनन्, तैपनि उनीहरूबाट नै प्रतिक्रिया लिन्छु। अनि त्यसपछि जुन गजलकार साथीहरू हुनुहुन्छ फेसबुकको माध्यमबाट विभिन्न साथीहरूलाई अनि जमघटमा फेरि त्यता सुनाएर प्रतिक्रिया लिने गर्छु।
हजुर, जुन जमघटमा तपाईँले आफ्नो सिर्जनाहरू प्रस्तुत गर्नुहुन्छ त्यसपछि अग्रज व्यक्तित्वहरूबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ, यस्तो भयो उस्तो भयो भनेर?
प्रायः अब कोही साथीहरूले भन्नुहुन्छ, अग्रजहरूले भन्नुहुन्छ ठिकै छ भन्नुहुन्छ, कसैले अब भइदिएन पनि भन्नुहुन्छ होइन, कसै कसैले व्यवस्था गर्नु पनि हुन्छ।
हजुर
तर कतिपय अग्रज साथीहरू हुनुहुन्छ यतिसम्म भए राम्रो हुन्थ्यो, यहाँनिर यसो गराउनुहोस् उसो गराउनुहोस् होइन, यसलाई काटेर यसो लेख्नुहोस्, यहाँसम्म पनि पाइन्छ प्रतिक्रिया।
हजुर,
म बहुत आभारी छु अग्रजहरूप्रति।
तपाईँको फेरि सिर्जना सुन्छौँ।
हुन्छ, म सुरु गरेँ। भने भने हजुरलाई पत्याउन गाह्रो हुन्छ, भने भने हजुरलाई पत्याउन गाह्रो हुन्छ, यो सहर हो यहाँ जिउ जोगाउन गाह्रो हुन्छ। मलाई चिन्ने भए सूक्ष्मदर्शक यन्त्रमा राखेर हेर्नुहोस्, मलाई चिन्ने भए सूक्ष्मदर्शक यन्त्रमा राखेर हेर्नुहोस्, सानो वस्तुलाई नाङ्गो आँखाले छुट्याउन गाह्रो हुन्छ। मैले भने भने हजुरलाई पत्याउन गाह्रो हुन्छ, ए आफन्तहरू हो रुवाई रुवाई नमार मलाई, ए आफन्तहरू हो रुवाई रुवाई नमार मलाई, थाहै होला भिजेको लास जलाउन गाह्रो हुन्छ।
कि तिमीलाई सम्झिन्छु कि साउको ऋण सम्झिन्छु। गजलको अन्तिम शेरमा छु। कि तिमीलाई सम्झिन्छु कि साउको ऋण सम्झिन्छु, प्रिय कि तिमीलाई सम्झिन्छु कि साउको ऋण सम्झिन्छु, मलाई रक्सी नपिएको रात निदाउन गाह्रो हुन्छ, मलाई रक्सी नपिएको रात निदाउन गाह्रो हुन्छ। हजुर, धन्यवाद,
मिठा गजल। तपाईँको गजलहरू सुनिरहँ खालका छन्।
धन्यवाद। यति भनिदिनु भयो।
फेरि अर्को सुन्छौँ।
अर्को,
हजुर, मिठा छन्, राम्रा छन् र सुनिरहँ खालका।
कही धनको पछाडि दौडिन्छन्, कही इज्जतको पछाडि दौडिन्छन्, कही धनको पछाडि दौडिन्छन्, कही इज्जतको पछाडि दौडिन्छन्। मान्छेहरू अगाडि हुनेको खुट्टा काट्छन् र अगाडि दौडिन्छन्। कही धनको पछाडि दौडिन्छन्, कही इज्जतको पछाडि दौडिन्छन्। हिजो डोकोमा अस्पताल झार्दा झार्दै बाटैमा आमा मरिन्। यो दुर्गम भेगको लागि एउटा नजिक स्वास्थ्य सुविधा नभएको विषयलाई उठाउन प्रयास गरेको छु। हिजो डोकोमा अस्पताल झार्दा झार्दै बाटैमा आमा मरिन्। हिजो डोकोमा अस्पताल झार्दा झार्दै बाटैमा आमा मरिन्। आज मेरै आँगन अगाडिबाट गाडी दौडिन्छन्। यो छातीलाई खेल मैदान बनाएर रमाजी, यो छातीलाई खेल मैदान बनाएर प्रेमका खेलहरू खेल्ने अनेक खेलाडी दौडिन्छन्। तिम्रा यादहरू ठिक त्यसै गरी दौडिन्छन् मेरा नसा नसामा। तिम्रा यादहरू ठिक त्यसै गरी दौडिन्छन् मेरा नसा नसामा। अन्तिम शेर हो। तिम्रा यादहरू ठिक त्यसै गरी दौडिन्छन् मेरा नसा नसामा, जस्तो झिमरुकमा, जस्तो प्युठानमा झिमरुक र माडी दौडिन्छन्, जस्तो प्युठानमा झिमरुक र माडी दौडिन्छन्।
झिमरुकमा माडी दौडन्छ, माडी दौडन्छ।
प्युठानमा झिमरुक र माडी दुईवटा खोलाहरू छन्, एकदम चर्चित खोला।
साँच्चीकै दौडिएको हो?
हजुर, साँच्चीकै भन्नाले पनि एउटा भावनात्मक रूपमा प्युठानका ती खोलाहरूलाई यहाँ बिम्बको रूपमा प्रयोग गरेँ।
हजुर, स्मरण गर्नुभएको छ।
हजुर,
जुन साहित्यले डुबाएको छ हजुरलाई, साहित्यमा
एकदम अझै डुबाउन सकेको छैन, तैरिरहेको छु, डुब्न पाइयोस् भन्ने आशामा छु।
पौडिँदै हुनुहुन्छ।
हजुर, पौडिने प्रयास गरेको छु।
अवश्य पनि एक दिन तपाईँको कृतिहरू हामी पढ्न पाउँछौँ।
आशा गर्नुहोस्, हजुरको शुभकामना लागोस्, जहाँसम्म प्रयास गर्नेछौँ।
हजुर, जुन साहित्य एउटा समाजको दर्पण पनि हो, साहित्यलाई हामीले समाजको ऐना पनि भन्छौँ।
हजुर, एकदमै। हजुर,
तपाईँको विचारमा साहित्य चाहिँ के हो त?
साहित्य भनेको मेरो विचारमा चाहिँ एउटा समाजका यथार्थ होइन, अनि परिकल्पनाहरूलाई एउटा कलात्मक तरिकाले, भावात्मक तरिकाले प्रस्तुत गर्नु हो, जो दिमागले सोचेर भन्दा पनि बढी मनबाट लेखिन्छ र जसले मनलाई छुनुपर्छ।
हजुर, मनले मनलाई छोयो भने चाहिँ अवश्य पनि।
हजुर, त्यो साहित्य बन्न सक्छ जस्तो लाग्छ।
हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ?
टेलिभिजन हेरेर अहिले जो जसले बस्नुभएको छ, जो जसले मलाई हेर्नुहुन्छ, र मेरो नाम दुर्गाप्रसाद पोखरेल भनिसक्नुभयो र म डिपी पोखरेलबाट पनि परिचित छु होइन।
हजुर,
तपाईँलाई मेरा साहित्य सिर्जनाहरू कस्तो लाग्छन् कृपया प्रतिक्रिया दिनुहोला र माया गरिदिनु होला भन्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार दुर्गा प्रसाद पोखरेलज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसे पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।